नमस्कार, www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोक्सन। दर्शकवृन्द, अहिले नेपाली चलचित्र क्षेत्र धेरै फड्को मारिसकेको छ र त्यस्तै अन्य विविध भाषाभाषीका चलचित्रहरू पनि निर्माण हुने क्रम निरन्तर अगाडि बढिरहेको छ र त्यसै सन्दर्भमा अहिले यो चलचित्रहरू देश विदेश लगायत विभिन्न क्षेत्रमा पनि प्रदर्शन हुने क्रम जारी छ। त्यसै सन्दर्भमा निशानी चलचित्र लिएर आउनुभएका अभिनेता प्रेम सुब्बा अहिले हङकङमा आउनुभएको छ। मैले उहाँलाई आज यो एथनिक भोइसको स्टुडियोमा निम्ता गरेर उहाँले आफ्नो कलाकारिता कहिलेबाट सुरु गर्नुभयो र यो चलचित्रको विकास कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा उहाँसँग म छोटो कुराकानी गर्नेछु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रेमजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सेवा अनि हङकङ कहिले पाउनुभयो तपाईँ?
सेवा सेवा। म 15 जनवरीमा, 15 जनवरी बेलुकी आएको थिएँ।
15 जनवरीमा आउनुभएको थियो। हजुर, यो तपाईँको पहिलो भ्रमण।
एकदमै पहिलो।
अन्य यो हङकङ बाहेक अन्य देशमा पनि भ्रमण गरिसक्नु भएको छ?
हङकङ बाहेक चाहिँ मैले निशानीलाई लिएर अस्ति भर्खरै ब्याङ्कक र मलेसिया गएको थिएँ होइन, त्यहाँको सो सकेर अनि त्यस पछाडि चाहिँ अहिले हङकङ
ए, भनेपछि विदेश यात्रा तपाईँको बढिराखेको रहेछ होइन?
बढिरहेछ अब, किनभने अब यो निशानीको जुन भनौँ न विदेशको एउटा यसको जुन एउटा डिमान्डहरू छ होइन, त्यो सबै ठाउँ जानुपर्ने भइरहेछ, त्यसले गर्दा यात्राहरू कन्टिन्यू होला जस्तो छ।
हजुर, अनि मलाई यो बताइदिनुहोस्, तपाईँको यो जुन अभिनय छ नि, कसरी तपाईँको अभिनयमा यस्तो किसिमको दमदार प्रस्तुति देखिन्छ, कसरी आउँछ त्यो भित्रबाट, कसरी आउँछ?
हजुर। त्यो चाहिँ के भन्दाखेरि मैले अब कुनै पनि फिल्महरू गर्दाखेरि त्यो जुन क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टर, त्यो पात्र जुन छ त्यसलाई चाहिँ नि मैले भित्रबाट होइन एउटा आत्मसात गरेको हुन्छु र त्यो क्यारेक्टर कस्तो हुन्छ, त्यसले के गर्छ, त्यो कुराहरूलाई मैले स्टडी गरेको हुन्छु होइन।
हजुर, आत्मसात गर्नुहोस्। हजुर
र त्यसलाई चाहिँ त्यो क्यारेक्टर जब मैले अभिनय गर्दाखेरि यसको स्क्रिन अगाडि आएर मैले अभिनय गर्दा त्यो फिलहरू, त्यो क्यारेक्टरलाई मैले आत्मसात गरेर काम गरेको हुन्छु, बाँकीहरू केही होइन, त्यति मात्रै हो।
हजुर, त्यसरी आत्मसात गरेर चाहिँ आफ्नो जुन अभिनय चाहिँ तपाईँले प्रस्तुत गर्नुहुन्छ होइन। र अब हामी अलिकति तपाईँको म बाल्यकालबाट सुरु गर्न चाहन्छु।
हजुर।
सबभन्दा पहिले यहाँको जन्मस्थान कहाँ?
मेरो जन्मस्थान चाहिँ मिजोराम हो, भारत।
ए, मिजोराममा जन्मिनु भएको, भारतको आसाम।
हजुर, मिजोराम स्टेट। हजुर। त्यहाँ चाहिँ किन भन्दाखेरि मेरो बुवा चाहिँ इन्डियन आर्मी, त्यो पनि फर्स्ट आसाम राइफलको हुनुहुन्थ्यो र बाबाहरूको चाहिँ नि त्यो पल्टन भनौँ न, त्यो के भन्छ हेड क्वार्टर भन्छ कि त्यो उहाँहरूको त्यो पल्टनको मुख्य ऊ चाहिँ आइजोल भन्ने ठाउँमा थियो, जहाँ चाहिँ मिजोरामको अहिलेको राजधानी हो, मिजोराम स्टेटको।
हजुर
मेरो जन्म त्यहीँ एउटा लुङलाई बफाई भन्ने पोस्टमा मेरो जन्म भएको थियो।
हजुर, त्यहाँबाट तपाईँ कति वर्ष त्यहाँ व्यतीत, तपाईँले बाल्यकाल बिताउनु भयो?
मेरो बाल्यकाल चाहिँ लगभग 12-13 वर्ष त्यता बित्यो। बिचमा अलिकति 1-2 वर्ष यता पाँचथर मेरो मावली गाउँ, मौवा आङ्ना भन्छ होइन, विशेष गरी आङ्ना गाविस, त्यहाँ पनि बित्यो मावली गाउँमा।
हजुर हजुर
अनि बाँकी चाहिँ फेरि बुवाले उता लानुभयो मलाई पढ्न होइन, गर्दाखेरि 13-14 वर्ष पछाडि चाहिँ म प्रोपर नेपाल बस्न थालेँ।
हजुर हजुर, 13-14 वर्ष तपाईँ आसाममै व्यतीत गर्नुभयो।
हजुर, आसाम यता मामुला गाउँ।
हजुर, यो त्यो जुन आसाम बसाइमा अलिकति त्यहाँको कल्चरहरू कस्तो थियो होला?
त्यहाँको चाहिँ के छ भने कल्चरहरू त्यहाँ जुन चाहिँ मेरो जन्म भएको ठाउँ हो, त्यहाँ चाहिँ टोटल क्रिस्चियनिटीहरू छ त्यहाँको सोसाइटीहरू होइन।
हजुर
र त्यहाँ चाहिँ के भन्दाखेरि त्यहाँको आफ्नै किसिमको उनीहरूको भाषा छ होइन, आफ्नै संस्कृतिहरू छ र विशेष गरी धर्मको बाटो नै उनीहरू क्रिस्चियनिटी हुनालेदेखि त्यस्तो ऊ चाहिँ अब धेरै ऊ चाहिँ नहुने, तर के भन्दा सन्डेको दिन चाहिँ गिर्जाघर भन्छ होइन, यहाँ हामी के भन्छौँ चर्च भन्छ।
हजुर हजुर,
सन्डेको दिन चाहिँ त्यहाँ पुरा तन्नेरी तरुनीदेखि लिएर बुढाबुढी सबै चर्चमा भेला हुन्छ होइन।
प्रार्थना गर्न जान्थे।
अनि त्यस पछाडि चर्च आफ्टर चाहिँ उनीहरूको त्यो भनौँ न रमाइलो गर्ने, अब युवा युवतीहरू आफ्नै किसिमले होइन, त्यो प्रायः त्यहाँको आफ्टर प्रेयर पछाडि चाहिँ त्यहाँ चाहिँ कस्तो भने यहाँनिर हाम्रो छ नि मङ्की हिलहरू, मैले हिजो त्यस्तो ठाउँहरूमा चाहिँ तन्नेरी तरुनीहरू आफ्नो तालमा त्यो टाइपको कल्चर चाहिँ उनीहरूको आफ्नै छ होइन, ल्याङ्ग्वेज आफ्नै छ।
हजुर हजुर हजुर
तर त्यो ठाउँमा चाहिँ कस्तो भने भाषा चाहिँ इङ्ग्लिस मिडियम छ।
हजुर हजुर। यो जुन प्रेम दाई, अब तपाईँ 12 वर्ष लगभग आसामतिर तपाईँले एउटा एक प्रकारले जीवन तपाईँको गुजार्नुभयो, त्यस पछाडि तपाईँ नेपाल आएर धरान बस्नुभयो।
हजुर हजुर।
तपाईँको पहाड चाहिँ पहाड थथलो बुवाहरूको
मेरो प्रोपर चाहिँ मेरो तेह्रथुम हो होइन।
तेह्रथुम।
तेह्रथुम पनि म्याङलुङ बजारदेखि लेफ्ट साइड जाँदाखेरि लेफ्ट साइडको बाटो सम्पर्जुङ भन्छ होइन, त्यो सम्पर्जुङ र साप्ला चाहिँ सँगसँगै छ।
हजुर हजुर। त्यहाँ जानुहुन्छ नि तपाईँ कहिले कहिले आफ्नो थथलो?
म कहिलेकाहीँ भन्नाले धेरै कम गएको छु र भनौँ न म त्यो ठाउँमा यो उमेरसम्म अहिले म लगभग 50को हाराहारीमा पुगिसकेँ होइन। यो समयसम्म म सानोमा बाबा आमाले 8-10 वर्ष अगाडि दुईचोटि लानु भएको थियो होइन।
हजुर।
र ठुलो भएर चाहिँ म एउटा फिल्मकै सुटिङको लागि गएको थिएँ 52 सालमा, त्यो पछाडि तेह्रथुम पुगेको छुइनँ।
अहिले जानुभएको छैन। यो कलाकारिता तपाईँले कहिलेबाट सुरु गर्नुभएको?
मेरो कलाकारिता चाहिँ 39-40बाट हो, धरानबाट 39-40मा हामी एउटा चाहिँ नि भनौँ न सांस्कृतिक कर्मीहरू, सांस्कृतिक टोलीहरू थियौँ, गीत सङ्गीत, त्यसरी चाहिँ इन्ट्री भयो मेरो होइन।
त्यसरी तपाईँ कलाकारितामा प्रवेश गर्नुभयो।
हजुर।
तपाईँ त गीत पनि राम्रो गाउनु हुँदो रहेछ, के छ पहिला गीत पनि गाइ हिँड्नुहुन्थ्यो कि के हो?
एक्चुली सुरुमा चाहिँ मेरो कला क्षेत्रमा जुन प्रवेश चाहिँ गायनबाटै भएको थियो कि, किनभने त्यो बेलामा के थियो भन्दा 38-39 सालतिर कुनै पनि चाहिँ नि एउटा स्टेज पर्फर्मेन्स गर्दा, डान्सहरू गर्दाखेरि अहिले जस्तो रेकर्डिङ भएको त्यो के भन्छ ऊहरू चाहिँ गीतहरू बजाएर हुँदैन थियो कि, त्यसको ब्याक स्टेजमा के भन्छ लाइभ गाउनु पर्थ्यो सबै इन्स्ट्रुमेन्टहरू लिएर होइन।
हजुर हजुर हजुर
अनि अगाडि चाहिँ के भन्छ डान्सरहरूले पर्फर्म गर्थ्यो कि।
हजुर।
अब अहिले पो त्यो सिडी बजाइन्छ, के बजाइन्छ, हजुर।
त्यो गीत ट्र्याक भन्यो सक्यो होइन?
त्यसले गर्दाखेरि म चाहिँ त्यसरी चाहिँ, किनभने ब्याक स्टेजमा गीत गाउँथेँ म, जस्तो लोकगीतहरू गाउँथेँ, त्यो गाएपछि अगाडि चाहिँ डान्सरहरूले डान्स पर्फर्म गर्थ्यो, पहिलाको त्यो त्यस्तै थियो।
हजुर हजुर। त्यस्तो लाइभ तरिकाले तपाईँले कला के अरे गीत पनि गाउनु भयो।
हजुर।
अनि त्यस हजुर
अनि त्यसो हुँदा हुँदै चाहिँ पछिबाट चाहिँ फ्रन्टमै आएँ क्या होइन।
हजुर।
जस्तो त्यहाँको कमर्सियल प्रोग्रामहरू भनौँ न, टिकटिङ प्रोग्राममा पनि गीतहरू स्टेजमा गाउँथ्यौँ, विशेष गरी नारायण गोपालको गीतहरू गाउँथ्यौँ त्यो।
ए हजुर। भनेपछि तपाईँ सबभन्दा पहिला कलाकारिता क्षेत्रमा लाग्दाखेरि भनौँ एउटा सङ्गीत भनौँ गीत क्षेत्रबाट सुरु गर्नुभयो।
मेरो स्टेज पर्फर्मेन्स भनेको गीतबाट हो।
हजुर। भनेपछि तपाईँ पछि रङ्गमञ्चमा पनि लाग्नुभयो।
हजुर, रङ्गमञ्चमा लाग्यो।
रङ्गमञ्च लाग्दै अहिले कला सिने कला क्षेत्रमा लागिरहनु भएको छ। यति धेरै तपाईँको चलचित्र लगभग बनिसकेको छ, कतिवटा बनेको छ तपाईँको अनुमान गर्न सक्नुहुन्छ?
मैले 2-3 वर्ष अगाडि चाहिँ 40-45वटा भइरहेको थियो होइन। त्यो बिचमा कतिवटा गरेँ, अरू 12-13वटा थपियो होला र 50।
हजुर हजुर। यो हजुर, यो जुन तपाईँको सबभन्दा पहिलो चलचित्र तपाईँले अभिनय गर्नुभएको चलचित्र कुन हो?
मैले फर्स्ट क्यामेरा फेस गरेको चलचित्र चाहिँ विषालु धुवाँ भन्ने थियो, जुन धरानमा चाहिँ एउटा त्यहाँकै लोकल एउटा सानो चलचित्र भन्दा त्यो बेला भिडियो फिल्म भनिन्थ्यो होइन।
हजुर हजुर
त्यो फर्मेटको चाहिँ मानिस भन्ने गरेँ, मानिस पनि होइन विषालु धुवाँ गरेँ। त्यस पछाडि मानिस गरेँ।
हजुर
मानिस पछाडि चाहिँ मैले चाहिँ यो उयोहरू पनि गरेँ, के भने विजय पराजय सेलुलाइट मुभीहरू, अनि छोटो छोटो रोलहरू गरेको थिएँ।
हजुर।
त्यहाँदेखि अलिकति पपुलर बनाएको अथवा अलिकति चर्चित मुभी चाहिँ एउटा देउमाईको किनारमा भन्ने एउटा राजनीति सब्जेक्ट, हजुर त्यो भयो।
देउमाईको किमार। हजुर,
त्यहाँदेखि चाहिँ कन्टिन्यू आइरहेको छ।
कन्टिन्यू अहिलेसम्म आइरहनु भएको छ। र यो जुन तपाईँले एक प्रकारले भनिन्छ तपाईँलाई पूर्वको भाषामा भन्दा हाम्रो अलिक पूर्वतिरको भाषाले अमिताभ दाई पनि भनेर भन्ने हुन्छ।
हजुर,
यो अमिताभ भनेर कुनै दर्शक श्रोताहरूले त्यस्तो किसिमको एउटा उपनाम दिँदा कस्तो अनुभव गर्नुभएको छ?
त्यो त खुसी लाग्छ, किनभने एउटा सुपरस्टार होइन, त्यत्रो वर्षदेखि अमिताभ बच्चनले चाहिँ नि आफ्नो होइन 40औँ 50औँ वर्षको उसको करियरमा अहिलेसम्म पनि आफ्नो करियरलाई ड्रप हुनु दिएको छैन होइन।
हजुर हजुर।
एउटा लिजेन्ड मान्छे हो अमिताभ बच्चन, भारतको होइन, बलिउडको। त्यो नाम दिँदा खुसी लाग्छ।
त्यो दर्शकहरूले दिनुको कारण चाहिँ के होला?
दिनुको कारण चाहिँ यस्तो लाग्छ कि मैले पहिला पहिला अभिनयहरू गर्दाखेरि अलिकति संवादहरू गर्दा होइन, त्यो बेला चाहिँ म अमिताभको अलिकति
सायद तपाईँले अलिअलि अमिताभको स्टाइल पनि चोर्नुहुन्छ होला, जुन कुनै पनि कलाकारहरूले एउटा ऊ राख्छन् नि होइन।
अलिअलि त्यो छ होइन, कुनै कुराहरू डायलग डेलिभरीहरू गर्दाखेरि त्यो टाइपले अलिकति कमान्डिङ टाइपको, अनि त्यो गरेपछि साथीहरूले चाहिँ त्यसो भन्दै जाँदाखेरि हाम्रो राजकुमार दिक्पालजीले हो पेपरमा फ्याटै चाहिँ पूर्वको अमिताभ भन्नुभयो होइन, उहाँले त्यसरी दिएपछि त्यो पनि ठिकै छ नि त भन्ने कुराहरू लाग्छ।
हजुर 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 हजुर
तर एक्चुली अब अमिताभ अमिताभको ठाउँमा छ होइन, प्रेम सुब्बा आफ्नो ठाउँमा हुनु पऱ्यो।
हजुर हजुर। जुन यो तपाईँ अहिले विशेष गरेर चलचित्र क्षेत्रमा अब लागिरहनु भएको छ, तैपनि लागिरहँदा एउटा लिम्बू समुदायहरूले के पनि भन्छ भने लिम्बू भएर पनि चलचित्रमा अभिनय गर्ने पहिलो एउटा अभिनेता पनि भनेर भन्छन्, यसमा तपाईँको के भनाइ छ, कतिको सत्यता छ?
अब यसो छ, पुरानो पुस्ताहरू अगाडि आउन सकेनन्, तर के छ भन्दाखेरि नेपाली सिनेमामा पदार्पण गर्ने केही छन् होइन, उहाँहरू त्यो स्याडोमा छन्, त्यो मलाई पनि उ छैन, त्यस्तो चिज खोजिएन पनि हामीले होइन, तर कोही एकजना हुनुहुन्छ त्यो मलाई लाग्छ।
हजुर हजुर।
होइन भनेदेखि अब पहिलो उसमा चाहिँ अलिकति अगाडि बढेर आउने भनौँ न अलि, हजुर त्यसमा चाहिँ अब मलाई पनि त्यस्तै लाग्छ, किनभने मभन्दा अरू देख्दिनँ।
अहिलेसम्मको उसमा चाहिँ किनभने अरू साथीहरूले कोही कोहीमा भिडियोमा गर्नुभएको छ, सानो उमेरमा गर्नुभएको छ, भिजुअलमा गर्नु, तपाईँको चाहिँ अब भिडियोमा पनि त्यत्तिकै आउनु भएको छ, लिम्बू चलचित्र भाषाका चलचित्रमा पनि त्यत्तिकै तपाईँ आउनु भएको छ, अहिले नेपाली भाषाको चलचित्रहरूमा पनि तपाईँ त्यत्तिकै अहिलेसम्म निरन्तर रूपमा लागिरहनु भएको छ।
हजुर
त्यही कारणले पनि हुनसक्छ दर्शकहरूको मूल्याङ्कन होला। अब हामी लागौँ यो जुन तपाईँले चलचित्र अभिनय गरिरहँदाखेरि जुन लिम्बू भाषाको चलचित्र पनि अभिनय गर्नुहुन्छ, अब नेपालीको त कुरै सकिगयो, र यो अलिकति फरक केही पाउनुभएको छ यो तपाईँको अभिनय गर्दाखेरि?
फरक छ। जस्तो अब लिम्बू जुन चलचित्रहरूमा हामी काम गर्छौँ त्यसमा आफ्नो ल्याङ्ग्वेज हुन्छ होइन, नेपाली भनेको त्यो नेपाली सिनेमाको एउटा उसमा छ भाषागत कुरामा पनि।
हजुर हजुर
अब यता लिम्बूपट्टि गर्दाखेरि त्यो लिम्बू क्यारेक्टरपट्टि अलिक फरकै हुन्छ क्या होइन। जस्तो मैले तपाईँको चाहिँ नि लिम्बू नेपाली भाषामा गरे पनि नुमाफुङमा क्यारेक्टर चाहिँ लिम्बूको हो क्या त्यो, अब त्यसले गर्दाखेरि अलिक डिफरेन्ट हुन्छ।
हजुर हजुर
जस्तो लिम्बूमा चाहिँ तपाईँको एकदमै सासाना कुराहरूलाई, लिम्बूको कल्चरका कुराहरूलाई हामीले स्टडी गर्नुपर्छ होइन, एउटा क्यारेक्टर कतिसम्म हुन्छ त्यसको होइन, त्यसले गर्नुपर्ने त्यसको एक्टिभिटिजहरू, अनि अब लिम्बू क्यारेक्टरहरू कस्ता हुन्छन् त त्यो कुराहरू।
हजुर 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 हजुर
जस्तो लिम्बूमा धेरै कुराहरू छन् क्या, जस्तो हामी तपाईँको लिम्बू जातिहरू चाहिँ कस्तो भने आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने होइन, त्यो एकदमै छ। जस्तो नुमाफुङमा मैले मभन्दा ठुलोलाई रात बजारेपछि भोलिपल्ट फेरि भालेर के भन्छ त्यो रक्सी राखेर ढोक्दाखेरि त्यो कुराहरू, अब त्यो चिजहरू चाहिँ एकदमै हुन्छ होइन।
त्यो रक्सी राखेर। हजुर
त्यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ भाषागत कुरामा जस्तो लिम्बू ल्याङ्ग्वेज चाहिँ मेरो पनि एकदम कमजोर छ क्या, त्यसले गर्दाखेरि मैले लिम्बू कल्चर अथवा लिम्बू भाषाको चलचित्र गर्नु पर्दाखेरि धेरै मेहनत गर्नुपर्छ क्या ल्याङ्ग्वेज।
हजुर। त्यो जुन तपाईँले अहिलेसम्म अभिनय गर्नुभएको छ नि, त्यो जति पनि तपाईँले संवाद बोल्नु भएको छ, त्यो संवाद तपाईँ आफैले बोल्नु भएको छ नि अहिलेसम्म त, र सिकेरै भए पनि बोल्नु भएको छ नि?
हजुर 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 सिकेर मलाई चाहिँ कस्तो भनेदेखि मैले लिम्बू भाषाको अथवा अन्य लिम्बू बाहेक अरू भाषाको पनि गुरुङ भाषामा पनि म गर्नु सक्छु, तर सिक्नुपर्छ, मलाई निकै मेहनत गर्नुपर्छ क्या।
हजुर
र लिम्बू भाषाको चलचित्रहरू गर्दाखेरि म आफै भन्छु क्या, मलाई राम्रो गुरु देऊ भन्छु होइन, गुरुहरू इन्स्ट्रक्टरहरू राख्छु, त्यो गुरुहरू भनौँ न, हामी लिम्बूमा त्यसलाई शिक्षाम्बे भन्छ होइन, शिक्षाम्बा, त्यस्तो भाषाको भाषाविद मान्छेहरूलाई त्यहाँ राखेर उनीहरूसँग त्यो कुराहरू कसरी बोल्ने, अनि त्यसपछि त्यो कुरा रटेर होइन कण्ठ गरेर, पहिला त भाषा रट्नु पऱ्यो, संवादहरू रट्नु पऱ्यो, शब्द रटेपछि अनि त्यसलाई चाहिँ बोल्ने कसरी त्यो प्र्याक्टिस गरेपछि मात्रै गरेको छु भनौँ न।
हजुर हजुर।
जस्तो तपाईँले थथामा हेर्नुभयो भएन, थथामामा मैले त्यसरी नै गरिरहेको छु।
यो जुन तपाईँ अहिले लिम्बू भाषाका चलचित्र र नेपाली भाषाको चलचित्र मा जुन जाँदाखेरि दर्शकहरूले विशेष गरेर अहिले हङकङको दर्शकहरूले चाहिँ आफ्नो मौलिक भाषाको चलचित्रलाई एकदमै मन पराएको छ।
र नेपालीलाई चाहिँ अलिक कममा राख्नु भएको छ, कारण चाहिँ के होला? कथावस्तुहरू अलिक फरक भएर हो कि के छ त्यसमा चाहिँ?
मलाई के लाग्छ भने अब सबैभन्दा ठुलो त होइन हाम्रो भाषा संस्कृति नै हो होइन, हाम्रो पहिचानको कुराहरू क्या, अनि पहिचानको कुरा, अनि त्यहाँदेखि आफ्नो मातृभाषा अथवा आफ्नो भाषा र संस्कृति सबैलाई पनि प्यारो लाग्छ, त्यो पनि एउटा कारण हो होइन।
त्यो जुन हाम्रो
अनि त्यसले गर्दाखेरि अब फेरि प्रवासमा बस्दाखेरि अथवा जति प्रवासमा बसिन्छ उति आफ्नो ऊ हुन्छ नि, आफ्नो होइन भाषा संस्कृति, आफ्नो राष्ट्रप्रति माया हुन्छ क्या, त्यो पनि हो।
उति आफ्नो माया लाग्छ है।
र रह्यो कुरा लिम्बू फिल्महरू जस्तो नुमाफुङहरू, तरेबाहरू होइन, अब थथामाहरू एक प्रकारको छ नि त, एउटा आनन्द हुन्छ।
त्यो आनन्दभन्दा पनि वास्तविक जनजीवनमा आधारित छ नि त्यो, होइन?
हजुर, आधारित छ।
तर त्यो अनुसारको नेपाली चलचित्र बन्नु नसकेको कारण किन होला?
अब यो नेपाली सिनेमा चाहिँ किन भन्दाखेरि बढी हामी के छ भन्दाखेरि बम्बईको कपी गर्छौँ होइन, बलिउडको फिल्मको जुन छ त्यो हामी कपी गर्छौँ।
हजुर,
अब बलिउडको दाँजोमा पनि पुग्नु सक्दैनौँ र आफ्नो त्यो आफ्नै पहिचान पनि नभएपछि बिचमा त्यो के पेन्डुलम हुन्छ।
प्राणको पनि पेन्डुलम। हजुर,
त्यो पेन्डुलम अवस्थाले गर्दाखेरि चाहिँ नेपाली सिनेमाहरू अलिकति हुन सकेको छैन।
त्यति व्यवस्थित भन्नु नभएको कारण। र यसलाई अलिक त्यस्तोलाई व्यवस्थित गर्नुको लागि चाहिँ अब कस्तो किसिमको अभियान थाल्दा हुन्छ होला?
सबैभन्दा मुख्य कुरो त हामी प्राविधिक रूपमा सक्षम हुनुपर्छ क्या।
हजुर।
प्राविधिक भनेको सबैमा, जस्तो क्यामेरादेखि लिएर लाइटदेखि लिएर एभ्रिथिङ होइन, यतापट्टि चाहिँ नि तपाईँको पात्रहरू जुन क्यारेक्टरहरू छ त्यो क्यारेक्टरहरू दर्शकले पचाइदिउन् क्या, नपचाउने क्यारेक्टरहरू गर्नु हुँदैन है। र त्यो क्यारेक्टरलाई चाहिँ न्याय गर्ने कलाकारहरू हुनुपर्छ, सक्षम कलाकारहरू आउनुपर्छ क्या, जो चाहिँ एउटा अब उसले चाहिँ नि उसको त्यो बेस बनाएको हुन्छ नि। जस्तो बम्बई फिल्ममा आउँदाखेरि एउटा कुनै पनि कलाकारले त्यतिकै आएको छैन क्या, उसले यस्तो बेस बनाउँछ त्यहाँनिर। तपाईँको पुना फिल्म इन्डस्ट्रिज छ होइन, इन्स्टिट्युसनहरू छ होइन, थुप्रै छ त्यो। अब त्यहाँबाट उनीहरूले त्यो पहिला कलाकार के भन्छ हिरो बन्नु आउनुभन्दा अगाडि धेरै कुराहरू गर्छन्, जस्तो उसलाई के के कुराहरूको आवश्यकता हुन्छ, जस्तो क्या डान्स, फाइट होइन, फिजिकल्ली, अब त्यहाँदेखि तपाईँको हर्स राइडिङदेखि लिएर ड्राइभिङदेखि लिएर भयो सबै चिज प्रिपेयर भएर आएका हुन्छन् क्या। अनि तिनीहरूले गरेपछि त्यो राम्रो हुन्छ होइन, राम्रो भएपछि सबै कुरा फिल्म राम्रो हुनलाई त्यो सबै टिमले राम्रो काम गर्छ।
त्यो पनि भयो। अर्को कुरो जुन त्यो कथाहरू पनि त्यस्तै तरिकाले पुग्नुपर्छ।
कथाहरू पनि त्यही, अहिले के छ भने मैले अघि भने नि पचाउने खालको पात्रहरू हुनु पऱ्यो। पात्र हामीले जब चाहिँ हामीले क्यारेक्टराइजेसन गर्छौँ स्क्रिप्टमा, त्यतिखेर त्यो पात्रलाई दर्शकले पचाउँछ कि पचाउँदैन है।
हजुर।
अब जस्तै एउटा सिम्पल उदाहरण, एउटा फिल्म मैले सपोज उदाहरण है, एउटा फिल्म लेखेँ मैले, अनि त्यहाँ चाहिँ के भन्दाखेरि त्यो गल्लीतिर टोक्री हल्लाएर हप्ताभरि दादा भत्ता असुल्ने हुन्छ नि, अब त्यो त पचाउँदैन नि त यहाँ, हाम्रो त्यस्तो छैन।
पचाउँदैन।
तर इन्डियाको कुनै यस्तो गल्लीहरू छ जहाँ त्यस्तो कुराहरू चल्छ क्या, त्यसले गर्दा इन्डियामा चाहिँ त्यस्तो माथि बनाउँदा पनि चल्छ।
अब त्यही आधारले नेपाली चलचित्र त्यो सिको गर्दा त चल्दैन होइन?
अब त्यो के भने नेपाली सिनेमा चाहिँ नि त मोगेम्बोहरू जस्तो त्यो इन्डिया फिल्मको मोगेम्बो खुसुवा भन्ने क्यारेक्टरहरू राख्यो भने यहाँ पचाउँदैन, किनभने त्यस्तो मान्छे छैन होइन।
हजुर हजुर। प्रेम दाई, अब जुन तपाईँ हङकङ आउनुभएको छ, अब यहाँबाट फर्किसकेपछि जुन अहिले निशानी त प्रदर्शन भइसकेको छ, फर्किसकेपछि तपाईँको कुनै एउटा चलचित्रमा त्यस्तो फेरि लगानी अथवा अभिनय कुनै चलचित्र नयाँहरू आउँदैछन् कि?
हजुर हजुर। म यहाँदेखि जाने बित्तिकै एउटा चलचित्रमा साइन गरिरहेको छु होइन, त्यो पनि हाम्रो सिङ्गापुरको एकजना भाइ हुनुहुन्छ, सिङ्गापुर पुलिस इन्सपेक्टर हो।
हजुर हजुर
ऊ छुट्टीमा आउँदा त्यहाँ फिल्म गर्दैछ होइन, मेरो गाउँले भाइ हो।
हजुर।
उसले चाहिँ मलाई के भनेको छ भने दाइ एउटा रोल चाहिँ तपाईँले गरिदिनुपर्छ भनेको छ। त्यसले गर्दा म जाने बित्तिकै त्यो एउटा काममा हुन्छु। त्यस पछाडि चाहिँ मेरो आगामी चलचित्र म आफै गर्दैछु, त्यसको स्क्रिप्टिङ मेरो फाइनल स्क्रिप्टिङको करेक्सन गर्नु छ होइन।
ए अँ हजुर
त्यस पछाडि चाहिँ ताल पऱ्यो भने कमिङ यो नेपाली न्यु इयर छ नि, त्यो बेला चाहिँ स्टार्ट गर्ने मेरो योजनाहरू छ।
हजुर हजुर। तपाईँले आफै बनाउने सोच पनि बनाउनु, निर्देशन कथा पनि आफै।
हजुर, अब निर्देशन गर्दैछु मैले। हजुर, कथा पनि आफै, थोरै लगानी पनि आफै, तर यसपटक चाहिँ मैले लगानी भन्दा पनि निर्देशन गर्नुपर्छ है भनेर चाहिँ मेरो नजिकको साथीहरूले एउटा त्यो अभिभार सुम्पेको छ कि। अनि मैले पहिला त गर्दिनँ भने
अब यो अहिले तपाईँले जुन अघि हामीले कुरा गऱ्यौँ स्टेजबाट सुरु गर्नुभयो, अहिले योसम्म आएर फेरि निर्देशनसम्म जाँदै गर्ने अवस्था आएको छ, कस्तो महसुस गर्नुभयो?
त्यही अब धेरै कुराहरू चाहिँ अब जस्तो हिजोको दिन मैले अभिनय गर्थेँ, अभिनय कति हदसम्म म सफल हुन्छु भन्ने चिन्ता हुन्थ्यो होइन।
हजुर।
निर्माण गरियो, लगानी कतिसम्म म रिकभर हुन्छ भन्ने चिन्ता हुन्थ्यो होइन। अब डाइरेक्सन भन्ने कुरा भोलि मेरो फिल्मलाई दर्शकले कुन लेभलमा हेर्छ, त्यो लेभलमा म पुग्छु कि पुग्दैन, त्यो एकदमै चिन्ताहरू हुन्छ होइन। गरौँ कि के गरौँ, छटपट हुन्छ फिल्म। अब मैले भने मैले गरिसकेपछि राम्रो गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा त्यो धेरै चिन्ता छ मलाई।
यो जुन अहिले चलचित्रहरूमा लगानी भइराखेको छ, यो चलचित्रमा अपवाद भनौँ चलचित्रहरूले मात्रै आफ्नो लगानी उठाए, अरू चलचित्रहरूले प्रायः त्यति लगानी उठाउन नसकेको अवस्था छ पनि भनिन्छ। यसमा प्रेम दाइको के छ भने?
त्यो मैले यो कुरा अघि पनि लगभग भनेको छु होइन। कुनै पनि चलचित्र बनाउँदा दर्शकको मन छुने, दर्शकको मन जित्नु पर्यो होइन। त्यसको लागि राम्रो काम गर्नु पर्यो, टिमवर्क राम्रो हुनु पर्यो, त्यो विषयवस्तुलाई राम्रोसँग उठान गर्नु पर्यो होइन। त्यसको इन्डिङ पनि राम्रो हुनु पर्यो होइन। अब कतिपय साथीहरू अब हतार हतार गर्छन् होइन, हतार गरेर बनाउँछन्। अर्को कुरा के छ भने नेपाली सिनेमाहरू धेरै बनाउँछन्, अनि त्यो भएपछि के हुन्छ भने त्यो प्रदर्शनको जुन क्युमा बस्नुपर्छ होइन,
त्यो हल पनि उपलब्ध पाउन चाहिँ एकदम एउटा युद्धै जितेको जस्तो हुन्छ भन्छन्।
त्यो हजुर एकदमै त्यो छ। त्यसले गर्दा कम्पिटिसन क्या, कम्पिटिसन एउटाले अर्कोलाई एउटा अर्कोलाई गर्दाखेरि धेरै कम्पिटिसन भयो क्या।
हजुर।
अनि अब चलचित्रहरू जुदाउने प्रवृत्ति छ क्या।
हजुर।
अब जस्तो मैले भाद्र 27 गते सेप्टेम्बर 12 मा मेरो चाहिँ नि निशानी नेपाल अल नेपाल रिलिजको लागि मैले पहिला गरेको थिएँ। पछि त्यो बेलामा ठ्याक्कै चाहिँ एक दुईवटा चलचित्रहरू ल्याएर चाहिँ हालिदियो क्या, त्यो अन्त जुदाइदियो। अनि त्यो हल नपाउँदाखेरि अब त्यहाँ के हुन्छ भनेदेखि उस्तै उस्तै चाहिँ नि निर्माताहरू परियो भने त हानाहान पनि हुन्छ क्या। र साथीहरू हान्ने हिसाबले पनि आएका थिए होला। तर के छ भने अब हामी चाहिँ पहिलादेखि हाम्रो उसमा चाहिँ भइसकेको थियो निर्मातासँग कि, अनि राजकुमारजीले त्यो कुराहरू मिलाएर पछि सिङ्गल रिलिज निशानीले पायो। बाँकी एक दुईवटा चलचित्रको नाम चाहिँ नलिउँ, साथीभाइहरू त्यस्तै छन्। अनि त्यो पनि छ
त्यो नेपाल यो निशानी चलचित्र नेपालमा प्रदर्शन भइसक्यो हो?
एकदमै। यो सेप्टेम्बर 12 मा रिलिज अल नेपाल भएको थियो, अनि लगभग 3 हप्ता चल्यो कन्टिन्यू।
हजुर। अहिले हङकङमा, यही हङकङमा पहिलोचोटि यही लिएर तपाईँ कोरिया पनि जानु कता भन्नुभयो अरे?
हजुर, पहिलोचोटि म अस्ति मलेसिया गएर आएँ, मलेसियामा पनि सो भयो, अनि त्यहाँ पनि राम्रै रेस्पोन्स आयो होइन।
मलेसिया।
अब यहाँ हिजो सो भयो।
यो निशानी चलचित्रले हामीलाई त्यति साह्रो पिर पारेको त छैन होला।
छैन छैन छैन, किनभने यसको अलिकति थपिँदै जाँदैछ क्या मार्केटहरू, अन्तर्राष्ट्रिय मार्केटहरू, कन्ट्याक्टहरू आइरहेछ, साथीभाइहरूले ल हामी पनि गर्छौँ भनिरहेछ, कोअपरेट गरिरहेछ।
हजुर। अब प्रेमजी, अब हामी लगभग लगभग अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जुन यो हिजो दर्शकहरूले निशानी हेर्नुभयो, अब यहाँ के कसो भयो त्यो अलिक समीक्षातिर नजाउँ। जुन दर्शकहरूको एक प्रकारले घुइँचो लागेको थियो, कस्तो अनुभव भएको छ त्यसमा?
हजुर, मलाई एकदमै मैले सोचेको थिइनँ होइन।
हजुर।
अब सबैसँग कुराहरू गर्थेँ, चलचित्रहरू कस्तो के भइरहेको हुन्छ यहाँनिर, अरू चलचित्रहरूको पब्लिकहरू कतिको आउँछन् त्यहाँ होइन, क्राउड कतिको आउँछ भन्दा त्यो एकदमै दोधारे उहरू भेटिरहेको थिएँ कि दुई खाले राम्रो नै खोइ म एकदमै भन्थेँ, मलाई त्यस्तै लागेको थियो।
हजुर। हजुर।
तर हिजो जब म त्यहाँ थिएँ हलमा, त्यो दर्शकहरू जब आएपछि त म दङ्गै परेँ, छक्कै परेँ।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने हङकङमा जसरी पहिला पहिला मेरो चलचित्रहरू नुमाफुङहरू सफल प्रदर्शन भएको थियो नि, त्यसपछि अन्य चलचित्रहरू चेसुङहरू भए के के थुप्रै छ, ती सबै दर्शकहरू अथवा हरूले चाहिँ अझै पनि प्रेम सुब्बालाई माया गरेछन् भन्ने मलाई लाग्यो। र मलाई कस्तो लाग्यो भने हङकङमा बस्ने थुप्रै चाहिँ प्रेम सुब्बालाई माया गर्ने र हङकङमा बस्नेहरूमा त्यो चेतना पनि छ भन्ने बुझ्यो, जुन संस्कृतिप्रति होइन माया, आफ्नो।
नेपाली फिल्ममा।
प्रेमजी, अघि मैले बोल्दा बोल्दा तपाईँलाई ठ्याक्कै रोकेँ, कारण किनभने अघि मैले लिम्बू कुरा पनि गरेँ, चलचित्रको कुरा गरेको थिएँ होइन। तपाईँको जुन त्यो जोरदार दमदार प्रस्तुति छ नि अभिनय, त्यो एउटा पाटोलाई माया गरेको छ भने विशेष गरेर अघि नै लिम्बूहरू चलचित्र तपाईँको जति पनि छ त्यहाँ धेरै सफल भएको छ, नेपालमा पनि भएको छ। त्यही कारण अघि मैले त्यो कम्पेयर गरेको, तुलना गरेको। जाँदा जाँदै तपाईँ अहिले चलचित्र क्षेत्रमा तपाईँ यो अवस्थामा आउनु भएको छ, अब डाइरेक्टर पनि हुँदै हुनुहुन्छ र बिचमा तपाईँलाई भिजुअल मोडल, उदाहरणलाई मैले मोडल बनाएँ भने कुनै गीतमा खेल अभिनय गर्नुहुन्छ कि हुन्न?
मैले नगर्ने कुरा छैन होइन, तर मलाई त्यो गीतको शब्दहरू होइन, त्यो टिमको कामहरू, त्यो युनिटहरू भनौँ, टिमको चाहिँ नि चित्त बुझ्नु पऱ्यो, शब्द गीत मन पर्नु। र विशेष गरी मैले एउटा लिम्बू भिजुअल गरेको छु अहिलेसम्म, नत्र भने म भिजुअलमा अहिलेसम्म अफर आउँछ गरेको छुइनँ होइन।
ए अँ
र मलाई चित्त बुझ्ने टिपिकल राम्रो खालको चिजहरू छ भने म नेपालीमा पनि गर्छु होइन। विशेष गरी लिम्बूमा राम्रो राम्रो भयो भनेदेखि लिम्बूमा चाहिँ अझै बढी, किनभने लिम्बू भएको हिसाबले त्यो छ। तर के भन्दाखेरि राम्रो चिजहरू आयो भने म नेपाली भिजुअलहरू पनि गर्छु, तर मलाई चित्त बुझ्नु पऱ्यो होइन।
हजुर।
अनि
प्रेमजी, अब केही कुराहरू तपाईँको आफ्नो केही भनाइ छ भने हाम्रो hkdarpan.com बाट राखिदिन सक्नुहुन्छ।
केही कुरा मुख्य कुरा त मेरो निशानी चलचित्र हिजो यामाताई कम्युनिटी हलमा भव्य प्रदर्शन भयो र त्यसमा सम्पूर्ण चाहिने हङकङवासीहरू होइन, पूर्व मात्रै नभनौँ, पूर्व पश्चिम सबैतिर र कुनै एउटा सीमित संस्थालाई मात्रै केन्द्रित नगरौँ, सम्पूर्ण हङकङवासीहरूलाई नै म के भन्दाखेरि मेरो इन्टायर टिमको तर्फबाट मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु होइन। र यसरी नै तपाईँहरूले प्रेम सुब्बालाई माया गरिरहनुहुन्छ भन्ने आश पनि गरेको छु र तपाईँहरूको मायालाई खेर पनि जाने छुइनँ, दिने छुइनँ होइन। ती कुराहरू हुन्। अर्को कुरा चाहिँ एउटा मैले भन्नै पर्दा मलाई कलाकारिता क्षेत्रमा आज यो प्रेम सुब्बा बनाउने मान्छे यहीँ हङकङमै हुनुहुन्छ, उहाँ चाहिँ अग्रज दाई, मेरो राजकुमार महादेव दाई, उहाँ पनि पुरानो कलाकार, उहाँसँग मेरो लामो समयपछि भेट भयो होइन। कतिपय कुराहरू त के भन्दाखेरि अब समय धेरै बितेपछि बिर्सिँदो रहेछ क्या। जस्तो राजकुमार महादेव भन्ने साथी हुनुहुन्छ, उहाँै हो मलाई चाहिँ के भन्दाखेरि अभिनयमा प्रवेश गराउने चाहिँ। गीत सङ्गीतबाट म आएँ, तर अभिनयमा चाहिँ उहाँले नै उहाँको पहिलो नाटकबाटै मैले सुरु गरेको थिएँ 2042तिर। त्यसले गर्दाखेरि त्यो छ। र विशेष गरी अब अन्तमा
हजुर,
hkdarpan.com का सम्पूर्ण इन्टायर युनिटलाई हामी निशानी टिमको तर्फबाट र स्पेसली मेरो तर्फबाट यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि सम्पूर्ण हङकङमा बसोबास गर्ने हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै सेवारो नमस्कार गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रेमजी, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि फेरि पनि धन्यवाद।
तपाईँलाई पनि स्पेसली।
हुन्छ। आदरणीय दर्शकवृन्द, अहिले हाम्रा निशानी चलचित्रका अभिनेता प्रेम सुब्बासँगको अन्तर्वार्ता आजलाई यति नै। हामी अर्को हप्ता अथवा अर्को समय कुनै नयाँ विषयवस्तु लिएर आउनेछौँ। त्यतिन्जेलका लागि प्राविधिक मित्र अमृत गुरुङका साथ मलाई पनि बिदा दिनुहोस्। हवस् त,